भनेपछि अब म कुन अवस्थामा छु भनेर स्वयंले खोज्नु पर्यो। कति पनि ठेस नलागिकन, मैले यहाँ भन्दाखेरि अहङ्कारलाई ठेस लाग्ला, तँ यहाँ छस् तँ यहाँ छस् भनेर एक एकलाई अवलम्बन गर्यो भने बडो ठेस लाग्छ, चित्त बडो आन्दोलित हुन्छ, यहाँ बल्ल बल्ल आयो भने भागिन्छ, बडो समस्या। त्यसकारण मैले अब केही भनिनँ, तपाईँहरूलाई दृष्टि दिएँ। मेरो काम भनेको तपाईँलाई स्वयंलाई दृष्टि दिनु थियो, मैले दिएँ। अब तपाईँ खोज्नुहोस् कि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कुन बारीको पाटामा मिल्किँदै हुनुहुन्छ, अन्नमय कोषमा मिल्किनु भएको छ कि अब चाहिँ प्राणमय कोषमा मिल्किनु भएको छ कि अब मनोमय शरीरमा मिल्किनु भएको छ कि विज्ञानमयमा मिल्किनु भएको छ, आनन्दमय मिल्किनु भएको छ, अथवा परमदशामै हुनुहुन्छ कि। तर यो झुटमुटको आवरण र आफूले आफूलाई अब छिपाउने प्रयत्न नगर्नु। कमसेकम आफ्नो एकदम निजतामा चाहिँ बडो इमान्दारिता, बडो सत्यलाई स्वीकार गरेर म यो छु, हुनु छ त्यो हुनु छ, ओ ब्रह्म शून्यतामा गएर लीन हुनुहुन्छ, तर म यहाँ रहेछु। अब त थाहा पाइयो, अब त दृष्टि पुग्यो नि त। अब सामनेवालाले तपाईँ त क्या राम्रो हुनुहुन्छ, आहा तपाईँ देउतै हो, स्वयं कैलाशबाट भर्खर भर्खर अवतरित हुनुभएको जस्तो भने तापनि आफूलाई त थाहा छ नि त आफू कहाँ हो। अथवा त गए गुज्रिएको तेरो त दुई कौडीको बुद्धि नै छैन, त त भ्रष्टै होस्, पशु जस्तै होस् कसरी भन्ला। तर पनि तपाईँलाई आफ्नो निजता एकान्तमा त थाहा छैन म यो हुँ। सामनेवालालाई जेसुकै भनोस्, तर म यो हुँ, असलमा आफूलाई त थाहा छ नि त। भनेपछि अब तपाईँले कुनै पनि धारणा पक्रिने आवश्यकता छैन, कुनै पनि कल्पना विचार अर्काले दिएको नियमा पद्धति मान्दै आएको रूढिवादीलाई पक्रिन आवश्यकता छैन। तपाईँ जान्नुभयो नि त अब कहाँ हुनुहुन्छ तपाईँ, तपाईँलाई त थाहा भयो। अब आफ्नो निजता खोज्नुहोस्, आफ्नो स्वविवेकको प्रयोग गर्नु। अब अर्कालाई अधिकार नदिउँ कि तँ यस्तो र उस्तो भन्नमा, टिप्पणी गर्नमा। स्वयं सक्षम छौँ। अब म यहाँ रहेछु भनेपछि चाहे तपाईँ जुनसुकै अवस्थामा हुनु, यसमा मेरो कोही पनि तपाईँहरूप्रति क्लेश अथवा द्वेष भाव, वैर भाव अथवा तपाईँलाई होच्याउनुमा कोही रुचि र स्वाद छैन। बस दृष्टि दिनु थियो। तपाईँ जुनसुकै स्तरमा हुनुहुन्छ केही फरक पर्नेवाला छैन। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जस्तो चेतना छ, जस्तो मन, जस्तो विचार छ, जस्तो धारणा छ, त्यहाँबाट माथि उक्लिने प्रयत्न गर्नु। उचो थाहा भयो नि त। अन्नमय भन्दा प्राणमय उचो, प्राणमय भन्दा मनोमय उचो, मनोमय भन्दा विज्ञानमय उचो, विज्ञानमय भन्दा आनन्दमय उचो, आनन्दमय भन्दा जो परम एक ब्रह्म जो शून्य भनिएको छ ऊ उचो रहेछ। भनेपछि अब जानु छ माथि माथि, तर स्टेप बाई स्टेप, एक एक श्रेणी।
अनि एउटा कुरा, यो त थ्योरी भयो नि।
थ्योरी हो, तर थ्योरीलाई पनि स्वीकार भाव चाहिँ जनाउनु पर्छ सामनेवालाले। किन थ्योरीले काम गर्छ, थ्योरीले मजाले काम गर्छ, उयो स्वीकार गर्ने र नगर्ने भन्ने मात्रै हो त्यहाँ बात, अरू केही पनि छैन। हाम्रो कमजोरी के हो भनेदेखि हामी जहाँ छौँ त्यो अवस्थामा हामी स्वीकार गर्न चाहँदैन। हामीलाई सदाबार माथि हुनु छ बातमा चाहिँ, तर असलियतमा माथि उठ्न प्रयत्न हामी बडो कम गर्छौँ। सबैलाई चाहिँ जो एसईको परीक्षा छ उदाहरणको लागि, त्यो परीक्षामा सबैलाई A+ ल्याउनु छ। सबका सबका धारणा भने के ल्याउनु छ तँलाई भनेर सोध्यो भने लगभग सबैले भन्छन् A+ ल्याउनु छ। अनि पढाइ कति गर्छस् भनेर सोध्यो भने चाहिँ पढाइ त यसो बिहानमा अलिअलि यसो पढ्छु, होमवर्क कति छ प्र्याक्टिस। अब भनेको हामीले आफूले आफूलाई इमान्दार भएर सोध्नु पऱ्यो कि म जान खोजेको चाहिँ कता हो, म जान चाहिँ कहाँ चाहने हो वास्तवमा। मलाई नभए संसारै मिठो छ भने ठिकै छ, संसारै ठिक छ, किन जाने फक्कैमा अध्यात्ममा। यदि अध्यात्म अब जाउँ, अब यहाँ गई गइकन संसारमा धाई धाइकन मिलेन आशा केही मिल्नेवाला रहँदै रहन्छ, थाहा भयो भनेपछि फेरि यहीँ अक्डिनु किन? यदि होइन अब संसारबाट अझै पनि छैन, रस अझै पनि छ, बडो स्वाद लागेको छ भनेदेखि अहिले फेरि अध्यात्ममा आउन आवश्यकता पनि छैन। स्वाद हुँदैछ भने त स्वाद लिएरै बस्ने हो नि, तर स्वादलाई अझै बढाउने, बरु एक गुणा छ भने 10 गुणा बढाउने, हेर्ने, बार बार निरीक्षण गर्ने। म भोकको कोही विरोध गर्दै गर्दिनँ मैले त, भोकलाई बरु बढाउनुहोस्। यदि कुनै चिज उचोभन्दा उचो छ भने त्यसलाई किन 10 मिनट गर्ने, 10 घन्टा गरेर हेर्नुहोस्। यदि उचो हो भने त त्यहाँ श्रेष्ठता मिलिहाल्छ। यदि रहन्छ खराब र दूषणवाला रहेछ भने 10 घन्टा गर्दा थाहा भइहाल्छ।
पहिला सुरु हामी कहाँ छौँ खोज्नु पर्यो के, हामी कुन चाहिँ कोष अथवा कुन चाहिँ शरीरको परतमा म छु, पहिला सुरु हामीले खोज गर्नुपर्ने भनेको यहाँ हो। अरू कहीँ हामीले उहाँ आनन्दमय कोषलाई नपढ्यो, आहा कति रसस्वादन त आहा आहा नभन्नु, अहिले हामी पुगेकै छैन त्यहाँ। मनमय कोषमा ओहो मनमय कोष विचार र संवेदनामा म त एकदम उही चिप्किएको रहेछु त, म त अझै माथि जानु छ यहाँभन्दा, आहा यो भुल नगर्नु। अब मैले ठाडो भनिदिएँ यहाँ निर्देशन। हामी त्यसमा प्राणमय कोषमा रहेछौँ, प्राणमय कोषमा हामी त त्यहाँ अड्केका रहेछौँ, वायु मात्रै सफा गर्दा रहेछौँ, शरीर योग अभ्यास गर्दा रहेछौँ, शरीर त व्यायाम छ, शरीर फुर्तिलो छ, तेजस्वी छ, आहा हामी यहाँ छैन। हामी छौँ सबभन्दा पहिला सुरुकै कोषमा, अन्नमय कोषमा। हामी मिल्केको खाँचो हो त्यही हो। अलिअलि अंश प्राणमय कोषको छ, अलिअलि अंश मनोमय कोषको छ, अलिअलि किञ्चित मात्रा विज्ञानमय कोषको पनि होला, यति यति मात्रामा। तर सबैभन्दा बढी लगभग 95% हामी सबै जति पनि छौँ, कोही कोहीको माथि होला, नत्र अधिकांश 95% अन्नमय कोषमै छ हाम्रो अवस्था। त्यसपछिको 4% भनेको चाहिँ प्राणमय कोषमा होला, त्यसपछिको अनि त्यो बाँकी रहेको चाहिँ जो 0.99 भन्न मिल्छ त्यो मनोमय कोष होला, अनि त्यो 0 पोइन्टमा इति इति जो छ त्यो विज्ञानमय कोष होला। आनन्दको हामीलाई आभासै छैन, हामी झुटो आनन्दलाई आनन्द भन्छौँ।
छैन, आनन्द हो, सही हो, त्यो भन्न खोजेको।
भनेपछि पहिलो बात भनेको यहाँ एकैचोटि उहाँ नपक्रिनु कि मनोमय कोषमा छु, विज्ञानमय कोषमा छु, अथवा उहाँ आनन्दमय कोषमा छु, उहाँ जाँदैन जानु।
अब
हामी छौँ अन्नमय कोषमा। उपचार अपरेसन यहीँबाट सुरु गर्नुपर्छ। यत्रा यस्तै भएर रोचन, म यति पछाडि किन,
हो, आफूलाई महसुस गर्नु पर्यो।
यत्रो रच त भगवान् हो। म यहाँभन्दा माथिपट्टि चाहिँ प्राणमय रहेछ, चाहिँ मनोमय रहेछ, चाहिँ त्यसपछि विज्ञानमय रहेछ, आनन्दमय रहेछ, म यहाँ किन मिल्किएको? यो आफूलाई कमसेकम यसो गिल्टी फिल होस् अलिअलि भए पनि, म यहाँ किन, आफूलाई आश्चर्यता होस्, आफूलाई धकधकाइयोस्, रात्रको निन्द्रा हराम होस्, किनकि यति सर्वश्रेष्ठ जान सकिने रहेछ मनुष्य, मनुष्यको चेतना यति माथि उठ्न सकिने रहेछ, भनेपछि म यहाँ किन मिल्किरहेको छु? यो भित्र धक धक होस्, भित्र चित फाड होस्, एकदम भड्याङ र बुडुङ होस्। यदि वास्तवमा जानु छ भनेदेखि यो त हुन्छ नै। निन्द्रा कसरी आउँछ, आनन्द कसरी एकदम आउँदैन, बडो धड्याङ र धुडुङ हुन्छ। अब बडो हामी चाहिँ एकदम ढाइसुक्कै छौँ, यो किन सुखमा छौँ? जसलाई आफूलाई सुख सुख आनन्द भनिएको छ त्यो वास्तवमा हुँदै होइन, बेहोस यो बस कल्पना। त्यस कारण यो याद आओस् कमसेकम उहाँ पुग्नु रहेछ आनन्दमय श्रेणी अथवा शून्यताको त्यो परम दशा हुँदो रहेछ भनेपछि म यहाँ यति तल किन गिरेको, म त उठ्न सक्दो रहेछु त चाहेँ भने कमसेकम अलिअलि गिल्टी फिल आओस्, अलिअलि धड्याङ धुडुङ होस्, भित्रभित्र बाजा बजोस् भड्याङ र भुडुङभित्र भन्नको लागि यी अगाडिका लेभलहरू बताइदिए। जस्तो तपाईँहरूलाई नि हुन्थ्यो होला, मलाई हुन्थ्यो, तपाईँहरूलाई के हुन्थ्यो? जस्तो कोही दाई दिदीहरू 10 कक्षामा 11 कक्षामा पढ्दै गर्दा क्याम्पस फरक प्रकारका कपडा लगाएर एकदम एकदम लिमिटेड टाइममा गएर बिहान गएर चाहिँ 10 बजे खाना खाने बेला फर्केर आफू स्कुल जाने बेला फर्केर आएको देख्दा ओहो यो पो त लाइफ, कहिले पुगेला त्यो 11 कक्षा 12 कक्षा कहिले पढ्ने भइएला क्याम्पस जाने भने जस्तो लाग्थ्यो कि त्यति बेला त्यो देख्दाखेरि। तात्पर्य के हो भनेदेखि अब त्यो आनन्दको ती रसका जति व्याख्या गरियो त्यो व्याख्यालाई देखेपछि कमसेकम ओहो जाउँ जाउँ लागोस्, यो रहेछ नि त हाम्रो दशा, यो त हामी हुन सकिँदछ त। न क्रोधले फरक पार्दो रहेछ, न काम वासनाले फरक पार्दो रहेछ, न लोभले फरक पार्दो रहेछ, त्यो दशा पनि त हुँदो रहेछ। न स्वादमा फसिने, न अहङ्कारमा फसिने, गजब समदर्शी भाव आउने, न कसैसित वैर भाव छ, न कोही मित्र छन्, न कोही शत्रु छन्, कसैसित द्वेष भावै छैन, त्यो दशा पनि त रहेछ। त्यो थाहा होस् पहिले। थाहा भयो भने कसै रसका कारणले अथवा लोभका कारणले चले चले ठिकै छ, लोभैका कारणले भए पनि त्यहाँसँग जाने प्रयत्न गरौँ, कमसेकम एक पाउ अगाडि बढाउँ भन्नको लागि यो जानकारी दियो। अब हामी फेरि कसो गजबका छौँ, फेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि मैले इसारा मात्रै गरिदिया हो, हामी लाग्छ हामी चन्द्रमै पुगिसक्यौँ, हामी सबभन्दा पहिले गएर पक्रिन्छ आनन्दको गद्दी, म त आनन्दमय छु। त्यही भएर अहिले मैले भनेको पनि हृदय छिन्न भिन्न हुन्छन्, यो नपक्रिनु कि कोही दुविधावाला चाहिँ म यसरी सम्राटवालै हुँ म त, नपक्रिनु सोझै उहाँ।
हामी छौँ अन्नमयमै। किन्चित मात्रै कसैको चाहिँ 2-4% बढी होला अरू अरू, नत्र भने 95% अन्नमय कोषै हो। त्यस कारणले सुरुवात त यहीँ गर्नु छ, अपरेसन गर्ने यहीँ हो, औषधि सेवन गर्ने यहीँ हो। यसका लागि उपायहरू पनि छन्। कैयौँ कैयौँलाई साधना र साधक बनाएको पनि हो, दिएको पनि हो। निरन्तरता र समय दिएको छ कि छैन यसमा पनि फरक पर्छ। अब गरिन्जेल चाहिँ एकदम चाहिँ मेरा सामने भनौँ, अझै म जहाँ थिएँ त्यहाँ चाहिँ एकदम देउता जस्तो परम मूर्ति, अनि त्यहाँबाट छुट्यो बाटै सकियो। यसो वाला छ भने हुँदैन, हुने कुरा पनि भएन नि।